सिकाइको अवधारणा कन्टिन्यू है। सिकाइको अवधारणा र स्वरूप भन्ने छ, हामी त्यसैलाई कन्टिन्यू गर्छौँ आजको क्लासमा। सुबीजी मात्रै रेडी हो कि अरू सबै साथीहरू रेडी? लेख्न एकदम पेन कपी दुईटै लिएर बस्नुहोस् है। सुन्ने मात्रै भयो भने त केही बुझिँदैन फेरि। अहिले त बुझिन्छ सुन्दाखेरि, पछि एक डेढ घन्टापछि के पढ्यो भन्ने थाहा हुन्न। त्यही भएर एकदम कपी पेन आफै सँगै राखेर नोट गर्दै टिपोट गर्दै अगाडि बढ्दै जाने हो। ल, हिजो हामीले पढेको विषयवस्तुबाट यहाँहरूको रिभिजनको लागि म केही क्वेसनहरू सोध्छु, यहाँहरूले आन्सर दिनु होला है त। ओके, प्राणीको व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो, यो कुन वादसँग सम्बन्धित छ? अप्सन सुन्नु है पहिला। व्यवहारवाद, संज्ञानवाद, संरचनावाद, माथिका सबै। ल लेखौँ साथीहरू। खै यहाँहरूको कमेन्ट बक्समा जाम पऱ्यो कि क्या हो? मैले यहाँहरूलाई भनेको छु अलि एक्टिभ हुनुपर्छ साथीहरू, नत्र फेरि निदाइन्छ है। ल क्वेसन एकचोटि फेरि रिपिट गरेँ है त। प्राणीको व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो, यो भनाइ कुन वादको हो, कुन सिद्धान्तको हो? व्यवहारवाद, संज्ञानवाद, संरचनावाद, माथिका सबै। लेख्नुहोस्। यो एकदम अति सामान्य लेभलको क्वेसन, नलेज लेभलमा सोध्ने क्वेसन। कसैले लेख्नु भएन। ल, हिजोबाट केही नयाँ साथीहरू जोडिनु भएको छ जस्तो मलाई लाग्यो है। हिजो क्लास लिएको साथीहरूलाई यो कुरामा कन्फ्युजन भयो भने तपाईँको पढाइमा डाउट सुरु भइसक्यो भनेर बुझ्नुहोस् है। किनभने एकचोटि पढिसकेको कुरा, सिम्पल कुरा सुन्ने बित्तिकै याद गर्न सकिएन, हेर्न सकिएन भने इक्जाममा पनि त्यस्तै हुन्छ है। ल ओके, मैले यहाँहरूलाई आज क्वेसन सोधिनँ, भोलिबाट यो सेक्सनलाई, यो सेगमेन्टलाई निरन्तरता दिनेछु। आज अब हिजो धेरैजना साथीहरू जोडिनु भएको थिएन, आज जोडिँदै हुनुहुन्छ। हिजोको थोरै रिभिजन गर्दै विषयवस्तु अगाडि बढाउँछु। हामीले हिजो सिकाइ भनेको के हो भन्ने सन्दर्भबाट कुरा गऱ्यौँ। ए कता लेख्ने जानेन भन्नुभएको छ, अहिले जहाँ लेख्नुभयो त्यहीँ लेख्ने है, कमेन्टमा लेख्ने भनेको है। ल ठिक छ, अब छोडिदिनुहोस् अहिले, भोलिबाट हामी कन्टिन्यू गरौँला। हामीले सिकाइ भनेको के हो भनेर हिजो भन्यौँ। सिकाइलाई एउटा मात्रै तरिकाबाट अर्थ्याउन सकिँदैन। ठुला ठुला विद्वानहरूले त सिकाइ भनेको यही हो भनेर भन्न सकेका छैनन् भने तपाईँ हामी नाथे मान्छेहरूले सिकाइ भनेको यही हो भनेर ग्यारेन्टी गर्न सकिन्न। त्यही भएर सिकाइलाई अवस्था अनुसार, परिवेश अनुसार, विभिन्न दृष्टिकोण अनुसार फरक फरक तरिकाबाट हेर्ने गरिन्छ, अर्थ्याउने गरिन्छ भन्यौँ। जुन कुरा अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ भनेर मैले भने। सामान्य रूपमा सिकाइलाई हामीले कसरी अर्थ्यायौँ? ज्ञान, सिप तथा धारणा प्राप्त गरी प्राणीको व्यवहारमा परिवर्तन ल्याउने प्रक्रिया भनेर सामान्य अर्थमा भन्यौँ। त्यसपछि आधुनिक मनोवैज्ञानिक तथा शिक्षाविदले कसरी सिकाइलाई परिभाषित गरे, सूचना संश्लेषण सिद्धान्तको आधारमा के रहेछ भन्ने कुरा हेरेको, सूचना प्रशोधन सिद्धान्तको आधारमा के रहेछ भनेर हेऱ्यौँ र सबैभन्दा महत्त्वपूर्ण तीनवटा सिद्धान्तको पर्सपेक्टिभबाट हेऱ्यौँ, एउटा व्यवहारवाद, एउटा संज्ञानवाद र अर्को संरचनावाद। अब व्यवहारवादले के भन्दो रहेछ? सिकाइ भनेको तपाईँ हामीले सिकेका सबै कुराहरू जसले प्राणीको व्यवहारमा देखिने खालको परिवर्तन ल्याउँछ त्यही सिकाइ हो। तपाईँलाई कसैले संस्कारको बारेमा पढायो र तपाईँले सिक्नुभयो भन्ने कुरा जब तपाईँले आफूभन्दा ठुलो मान्छेलाई आदर गर्नुहुन्छ, त्यो व्यवहारमा परिवर्तन ल्याउनुहुन्छ, तब मात्रै सिकाइ हुन्छ भनेर यसले भन्छ। भने संज्ञानवादीले के भन्छ? सिकाइ भनेको आमा हो। आ भनेको आन्तरिक र मानसिक प्रक्रिया। प्राणीले सधैँभरि बाह्य उद्दीपकमा अभ्यस्त भएर मात्रै सिक्दैन, ऊ आफूले पनि केही न केही चेतना लिएर आएको हुन्छ। ती चेतना अथवा मस्तिष्कमा एक किसिमको संरचना हुन्छ, त्यो संरचनाको आधारमा उसले विभिन्न किसिमका चिन्तन गर्न सक्छ, मनन गर्न सक्छ। त्यसैबाट चुप लागेर बसेर पनि समस्याको समाधान निकाल्न सक्छ भनेर संज्ञानवादीहरूले भन्छन् भने संरचनावादीहरूले सिकाइ भनेको व्यवहारवादीहरूले भनेको जस्तो रोबोटिक खालको पनि होइन र संज्ञानवादीहरूले भनेको जस्तो मूर्ति खालको पनि होइन। यो भनेको एउटाले अर्कोसँग अन्तर्क्रिया गर्दै आफ्नो सामाजिक सांस्कृतिक परिवेशसँग घुलमिल हुँदै सिक्ने काम गर्छ। त्यही भएर सिकाइ भनेको सामाजिक अन्तर्क्रियाको प्रतिफल हो भनेर संरचनावादी अर्थात् कन्स्ट्रक्टिभिस्ट विचारधारा राख्ने मान्छेहरूले भन्छन्। हामीले हिजो सिकाइको सन्दर्भमा यति कुरा गरेका थियौँ। अब साथीहरूले हिजो पक्कै पनि लेख्नु भएन छ भन्ने कुरा मैले बुझिसकेँ। आज सबैजनाले लेख्दै अगाडि बढ्दै र यो पढेको कुराहरूलाई रिभिजन गर्ने गर्नुपर्छ। हेर्नुहोस्, आज पढेको कुरा आज पढिएन भने एक हप्तापछि हेर्दाखेरि तपाईँलाई मैले के पढाएको थिएँ भन्ने कुराको टपिकको नाम पनि याद हुन गाह्रो हुन्छ। त्यही भएर आज पढेको कुरा आजै रिभिजन गर्ने, भोलि नै रिभिजन गर्ने, अनि त्यसपछि बल्ल क्लासमा बस्ने, त्यस्तो गर्यो भने हुन्छ। महेश ठाकुरजी अब लेख्ने हो है, हिजो पढेको कुराको रिभिजन गराएको। अब आज हामी सिकाइको अवधारणा भनेपछि धेरै कुराहरू हेर्नुपर्छ भित्र मैले भनेको छु। तपाईँहरूले वस्तुगत पत्रलाई एकदम हलुका रूपमा नलिनु होला, भन्नाले टिक्लाउने त हो, टिक्लाएर आउने त हो, चारवटा टिक्लाउने आउने भन्नुभयो भने कहिले पनि पास हुन सकिँदैन। त्यही भएर एकदम सिरियसली अध्ययन गर्नुपर्छ। यो दुई धारे खालको तरबार हो, राम्रोसँग हिँड्न जाने भने गन्तव्यमा पुग्न सकिन्छ, नत्र जता लडे पनि सिधै गइयो होइन त। ल ठिक छ। अब सिकाइको अवधारणा अन्तर्गत हिजो हामीले अर्थ हेऱ्यौँ, अब सिकाइका विशेषताहरू हेरौँ है। सिकाइका विशेषताहरू, ल सिकाइका कस्ता कस्ता विशेषताहरू हुन्छन् त? ल यहाँहरूलाई के जानकारी रहेछ यसो लेख्नुहोस् त एउटा दुईटा। यहाँहरूले अब पक्कै पनि एक लेभल पुरा गरिसक्नु भएको छ अध्ययनमा, +2 कम्तीमा पनि +2 त अध्ययन गरिसक्नु भएको छ, उत्तीर्ण भइसक्नु भएको छ। यो सन्दर्भमा सिकाइ भन्ने शब्द धेरैचोटि सुन्नु भएको छ, बुझ्नु भएको छ। सिकाइका के कस्ता विशेषताहरू हुन्छन् होला, एउटा दुईटा यसो लेखौँ त साथीहरू, ल त, ल लेखौँ त, यही च्याट बक्समा लेख्नुहोस् है। च्याट बक्समा अहिले तपाईँहरूले कमेन्ट गरिराख्नु भएको छ, हो त्यसै गरी लेख्नुहोस्। लेखौँ न साथीहरू, लेखौँ त। हो, भेरी गुड, कन्टिन्युस प्रोसेस भन्ने आयो। अरू राजु कुमारजीले लेख्नुभयो, सक्रिय प्रक्रिया हो, नाइस। अरू विकास हो भन्नुभयो। लेखौँ लेखौँ, नडराइकन नलजाइकन लेख्नुहोस् त। ल ओके। अब है त तपाईँहरूले भन्नुभएको कुरा ठिक छ है, निरन्तर प्रक्रिया पनि हो, सक्रिय प्रक्रिया पनि हो, यावत प्रक्रिया हो। तर यस्ता विषयवस्तुहरूलाई चाहिँ हामीले एकमुष्ट याद गर्ने बानी गर्नुपर्छ। कहिलेकाहीँ तलका मध्ये सिकाइको विशेषता कुन हो कुन होइन भन्ने तरिकाबाट सोधिदिन सक्छ। त्यही भएर हामी यसको विशेषताहरू एउटा सूत्रबाट सम्झिन्छौँ है। सूत्र लेख्नुहोस् ल। प्रनिस भन्ने मान्छेलाई प्रनिस आऊ अब, कहाँ आउने? मेरो घरमा आउने, पार्टी खान आउने, किनभने जागिर खाएँ मैले, सरकारी जागिर भनेर बोलाउनु पर्यो प्रनिस भन्ने मान्छेलाई। प्रनिस आऊ अब, यसको फुल फर्म लेखौँ। यो नै सिकाइका विशेषताहरू भन्न खोजेको। सिकाइ कस्तो हुन्छ, यो कस्तो प्रक्रियाबाट आर्जित हुन्छ या भन्ने कुराहरू नै यसको विशेषताहरू हुन्। ल सबभन्दा पहिला प्रबाट लेख्नुहोस्, प्रक्रिया र प्रतिफल दुवै हो। यो भनेको साथीहरू प्रोसेस भनेको तपाईँहरू अहिले लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, you are in process, तपाईँहरू प्रोसेसमा हुनुहुन्छ। भोलि तपाईँ लाइसेन्स प्राप्त गर्नुहुन्छ, त्यो तपाईँको प्रतिफल हो।
त्यो प्रतिफल के को कारणले गर्दा प्राप्त भएको? सिकाइकै कारणले गर्दा। त्यही भएर सिकाइ भनेको प्रक्रियाबाट गुज्रिएर प्रतिफलसम्म पुग्ने अवस्था हो। यो नै सिकाइ हो, यो नै विशेषता हो भनेर बुझ्नु पर्यो। नि भनेको निरन्तर प्रक्रिया, अघि लेख्नु भएको छ कन्टिन्युस प्रोसेस भनेर है, निरन्तर प्रक्रिया। त्यसपछि स भनेको साथीहरू समायोजनको माध्यम। जस्तै कोरियन भाषा पढेर गयो मान्छे कोरियामा, त्यहाँ कोरियामा समायोजन हुनको लागि उसलाई के आवश्यक पर्छ? कोरियन भाषा आवश्यक पर्छ। कोरियन भाषा केबाट प्राप्त गरेको? त्यही सिकाइबाटै प्राप्त गरेको। त्यही भएर समायोजन हुने एउटा माध्यम, प्रक्रियाको रूपमा अथवा आधारको रूपमा पनि हामी सिकाइलाई लिन्छौँ। ओके, त्यसपछि आ भनेको साथीहरू आर्जित प्रक्रिया है, आर्जित प्रक्रिया। अब यसमा फेरि फरक फरक विचार राख्न सकिन्छ। कसैले वंशानुगत गुणबाट मान्छेले जे जे सिकाएछ सबै सिकायो, बाहिर आएर केही पनि सिक्दैन भन्ने मान्छेहरू पनि विचार राख्ने शिक्षाविदहरू, मनोविदहरू पनि छन्। तर हामी जनरली के बुझ्छौँ, शिक्षा भनेको आर्जित प्रक्रिया हो, आर्जन गर्ने, सिकाइ भनेको आर्जन गर्ने प्रक्रिया हो। यदि जन्मजातै हुन्थ्यो भने त कोही मान्छेले किन पढिराख्नु पर्थ्यो, त्यही भएर तपाईँले किन मेहनत गरिराख्नु पर्थ्यो, होइन? जन्मजातै मेरो बुवा अब यो प्रोफेसनको मान्छे, म अब यो हुन्छु भनेर लागिहालिन्थ्यो होला। त्यही भएर यो कसैलाई आफसे आफ आउँदैन, यसको लागि केही दुःख गर्नुपर्छ, केही मेहनत गर्नुपर्छ, त्यो पनि सिकाइको विशेषता हो। ल अब अरू लेखौँ है त। हामीले यो सूत्र अनुसार लेखिरहेको छौँ, यसरी पढ्यो भने साथीहरू बिर्सिँदैन र सबै कुराहरू सम्झिन्छ भने। प्रनिस आ उबाट है त। अब उ भनेको उद्देश्यमूलक प्रक्रिया, केही न केही उद्देश्य नराखिकन मान्छेले सिक्दैन। हुन त अनियमित शिक्षा पनि छ, त्यसलाई हामी स्वचालित खालको सिकाइ भन्छौँ, तर त्यो बाहेकका अन्य सिकाइहरू त्यसलाई नगण्य मात्रामा राखेर हेर्ने हो भने, जस्तो तपाईँ अहिले लाइसेन्सको किन सिकिराख्नु भएको छ, किनभने तपाईँ शिक्षक लाइसेन्स प्राप्त गरेर टिचर बन्न चाहनुहुन्छ, तपाईँको उद्देश्य छ, उद्देश्यले सिकाइलाई गाइडेन्स गर्छ, गाइडलाइन दिन्छ। त्यही भएर सिकाइ कस्तो रहेछ, उद्देश्यमूलक प्रक्रिया रहेछ। त्यसपछि साथीहरू अनुभवहरूको, अ भनेको अनुभवहरूको सङ्गठन तथा पुनर्सङ्गठन। ल एकचोटि सोच्नुहोस् त, तपाईँलाई सानोमा कुनै सिरियल हेर्न पाए कस्तो धेरै खुसी मिल्थ्यो होइन? त्यो नै तपाईँको एम जस्तो हुन्थ्यो, ओहो आज त हामीले यति सिरियल हेर्न। अब अहिले सम्झिनुहोस्, तपाईँलाई अहिले सिरियल हेर्न मन लाग्छ? लाग्दैन, त्यही भएर यहाँ आइराख्नु भएको छ। त्यो के कारणले गर्दा भएको छ कि सिकाइकै कारणले गर्दा। त्यो बेलामा मनोरञ्जन भनेको टिभी हेर्दाखेरि मनोरञ्जन प्राप्त गरिन्थ्यो, अन्य कुनै दायित्वहरू थिएनन्, अन्य कुनै हामीलाई डोर्याउने कुराहरू थिएनन्। तर अहिले अब सबै सँगैका साथीहरू झाँकिँदै गइसके, कसैको के प्रगति भइसक्यो, मेरो भएन भन्नुभएको छ। अब तपाईँले आर्जन गरेको कुरालाई फेरि पुनर्सङ्गठित गर्दै जानुभयो, डिफाइन रिडिफाइन गर्दै जानुभयो। सोच्नु न, पहिला पहिला मनपर्ने एकदम राम्रो लाग्ने हिरो हिरोइनहरू अहिले कस्तो लाग्छ होइन? यो सबै के कारणले गर्दा भयो? तपाईँले विभिन्न कुराहरू सिक्दै जानुभयो, त्यसैको आर्जन स्वरूप भएको कुरा हो। त्यसले अनुभवको सङ्गठन तथा पुनर्सङ्गठनको रूपमा पनि सिकाएर लिन सकिन्छ। र अन्तिममा ब भन्ने छ है, मैले यो सूत्र मेटेँ है। अब ब भन्ने छ, ब भनेको वंशानुगत गुण र वातावरणीय दुवै पक्षबाट प्रभावित। सिकाइमा वंशानुगत गुणको प्रभावलाई पनि कम आँक्न मिल्दैन र वातावरणीय प्रभावलाई पनि कम आँक्न मिल्दैन। यो दुवैवटा प्रक्रियाबाट, दुवैवटाको प्रभावबाट नै सिकाइको जन्म हुन्छ। हामीले ब्याचलरमा पढ्दाखेरि धेरैचोटि पढेका छौँ सिकाइको इस्यु भनेर होइन त, वंशानुगत गुण भर्सेस वातावरण भनेर। कसैले वंशानुगत गुणलाई जोड दिए, कसैले वातावरणलाई जोड दिए।
तर हामी कन्क्लुजनमा के पुग्छौँ भने सिकाइ हुनको लागि वंशानुगत गुण साथसाथै वातावरण दुवै आवश्यक पर्दछ, दुवैबाट सिकाइ नै दिगो हुन्छन्, प्रतिफलकारी हुन्छन् भनेर भन्ने। यसरी हामीले सिकाइका विशेषताहरू सम्झ्यौँ साथीहरू। प्रनिस आऊ अब भनेर सम्झेपछि भनेपछि सिकाइका विशेषताहरू सम्झिन सकिँदो रहेछ। ल ठिक छ, बुझ्नुभयो साथीहरू? बुझिएन भने सोध्नुहोस् है, एकदम निर्धक्कसँग सोध्न सक्नुहुन्छ। अहिले पढाइरहेको बेला यो बुझिएन भनेर भन्नुहोस्, एकदम क्लियर हुँदै अगाडि बढ्दै जानुपर्छ है। ल अगाडि बढौँ अब। ओके, मैले मेटेँ है त। ल अब सिकाइका केही परिभाषाहरू हेरौँ, यो इम्पोर्टेन्ट छ है एक्जाम पोइन्ट अफ भ्यूले। सिकाइका केही परिभाषाहरू ल हेर्नुहोस् है, हाम्रो लागि परिभाषा इम्पोर्टेन्ट कुरा हो, तर धेरैजना साथीहरूको बानी के हुन्छ भने परिभाषा भन्ने बित्तिकै सकेसम्म पढ्न नपरे हुन्थ्यो, इग्नोर गर्न पाए हुन्थ्यो भन्ने लाग्छ नि। तर पढ्न जान्यो भने सजिलो तरिकाले परिभाषा पढ्न सकिन्छ। अब्जेक्टिभ कुराको लागि एउटा फाइदा के छ भने तपाईँले कुनै एउटा कुरा सम्झिन सक्नुभयो भने पुरै आन्सर ठिक हुन्छ, तर एउटा कुरा सम्झिन सक्नुभयो भने पुरै आन्सर गलत हुन सक्छ। जस्तै तपाईँले सब्जेक्टिभमा सिकाएका केही परिभाषा लेख्नुहोस् भन्यो भने त पुरै याद गर्नु पर्यो नि, यो मान्छेले यस्तो भनेको छ भनेर। तर यहाँ त्यस्तो गरिराख्न आवश्यक छैन। कुनै एउटा हुक सेन्टेन्स, त्यसको लागि एकदम इम्पोर्टेन्ट हुने एउटा सेन्टेन्स ट्याक्क सम्झिने भइहाल्छ। त्यही भएर परिभाषा पढ्नको लागि चाहिँ मैले चाहिँ कस्तो टेक्निक अपनाएर पढ्थेँ भने साथीहरू, जस्तै शिक्षाको परिभाषा पढ्नुपर्ने हुनसक्छ, पाठ्यक्रमको परिभाषा, दर्शनको, सिकाइको, जति पनि पाठबाट हामीले परिभाषाहरू पढ्नुपर्ने हुन्छ ती सबै पाठबाट इम्पोर्टेन्ट छानिएका, फेरि तपाईँहरूलाई एक्जाममा कहिले नसुनेको कहिले नदेखेको त्यस्तो खालको परिभाषा सोध्दैन, देखिरहेको सुनिरहेको अलिकति कन्फ्युजन हुने खालको टाइपको क्वेसन एउटा दुईटा सबै एक्जाममा सोधिरहेको हुन्छ। त्यही भएर ती सबै पाठहरूबाट परिभाषालाई एकै ठाउँमा राख्ने, त्यसपछि रेगुलर हेर्दै जाने। मैले हिजो तपाईँहरूलाई भनेको छु, रेगुलर भेटघाट गर्दै गयो, चिनजान गर्दै गयो भने त्यो मान्छेको सबै कुरा थाहा हुन्छ र हामीले त्यो मान्छेको यस पञ्चेरीमा कतिवटा कपाल फुलेको छ भन्ने कुरा पनि भनिदिन सक्छौँ। हो, नलेजसँग तपाईँले विषयवस्तुसँग त्यस्तै घनिष्ठता बनाउनु भयो भने के गर्दा तपाईँको दिमागले क्याच गर्छ भन्ने कुरा अटोमेटिक आउँछ साथीहरू। त्यो हेर्दै चाहिँ गर्नु पर्यो, रेगुलर हेर्दै गर्ने, पढ्दै गर्ने, आफै दिमागले क्याच गर्न थाल्छ क्या। किनभने तपाईँको दिमागलाई सधैँ बारम्बार बारम्बार प्रेसर दिइराखेपछि अब दिमागले पनि के सोध्छ, यसले मलाई धेरै प्रेसर दियो, अब यसलाई सजिलो हुने तरिकामा आफै आइडिया निकाल्छु भन्न थाल्छ। यो प्र्याक्टिस गरेर हेर्नुहोस्, यसरी पढ्यो भने परिभाषा एकदम इजी हुन्छ अनि छोड्नु पर्दैन एक्जाम। अब मैले पढ्दाखेरि सिकाइका 6-7 वटा परिभाषाहरू पढेँ र तिनीहरूलाई कसरी फर्मुला बनाएर कसरी हुक बनाएर सम्झेँ भन्ने कुराहरू यहाँलाई म बताउँछु। अन्य टपिक आउँदाखेरि त्यो बेला म त्यतिखेरै पढाउँला। अहिले सिकाएको चाहिँ हेरौँ, सबैभन्दा फर्स्टमा हेर्नुहोस् है, ख है, यो केएचए ख भन्ने सम्झिनुहोस्। यो एकदम इम्पोर्टेन्ट, इक्जाममा सोधिसकेको छ है। एक नम्बरको डेफिनेसन मैले लेख्न लागिरहेको छु, इक्जाममा सोधिसकेको छ। अब यो के हो भन्ने कुरा भन्छु है। के भनेको नलेज, एच भनेको ह्याबिट, ए भनेको एटिट्युड। ज्ञानहरू, बानीहरू र प्रवृत्तिहरूको आर्जन नै सिकाइ हो। यति यो ख भनेर सम्झेपछि सकियो त्यसको लागि। ल लेखौँ, नलेज रहेछ है, ज्ञानहरू, बानीहरू र प्रवृत्तिहरूको आर्जन नै सिकाइ हो। ल यो क्रो एन्ड क्रो भन्ने मान्छेको भने है, क्रो एन्ड क्रो। ल कागले क क गर्नु पर्दैन रहेछ, ख ख गरेर पढ्दो रहेछ है। त्यही भएर क्रो एन्ड क्रोले के भने ज्ञानहरू, बानीहरू र प्रवृत्तिहरूको आर्जन नै सिकाइ हो। एउटा कुरा, एउटा डेफिनेसन यसरी सम्झिनु पर्यो। ख भन्ने सम्झेपछि यो पुरै याद भइहाल्यो। त्यसपछि दोस्रो नम्बरमा लेख्नुहोस्, अनुभवको माध्यमबाट हाम्रो मौलिक व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो। ल अब हेर्नु त, यसमा हामीले सम्झिनु पर्ने जस्तो एउटा यो मौलिक व्यवहार भन्ने छ नि, मौलिक व्यवहारको मौ भनेर सम्झ्यौँ। मौ के? केल्भिन भन्ने मान्छेले भनेको यो कस्तो मौका खोज्ने मान्छे रहेछ है। यो एउटा मौलिक शब्दलाई सम्झ्यौँ भने हामीले मौके अथवा मौका खोज्ने मान्छे भनेर सम्झ्यौँ भने यो भनाइ कसले भनेको भन्ने कुरा थाहा भयो। अनुभवको माध्यमबाट हाम्रो मौलिक व्यवहारमा आउने परिवर्तन नै सिकायो केल्भिनको भनाइ। मौका मौके भनेर सम्झिनुभयो भने यो पनि सम्झिन सकिन्छ। पुरै याद गरिराख्नु परेन है। सब्जेक्टिभमा भए चाहिँ पुरै याद गरेर लेख्नु पर्थ्यो। अब्जेक्टिभको सेवा सुविधा तपाईँहरूलाई यस्तो छ। माथि हामीले के भन्यौँ? ख, कागले का का क क भनेर भन्ने रहेछ, ख ख भनेर भन्दो रहेछ। क्रो भनेको काग, यसरी सम्झ्यो। यो मौके भनेपछि मौलिक व्यवहारमा आउने परिवर्तन नै सिकाइरहेछ। यो अब यस्तो हुन्छ है साथीहरू, यहाँ अक्षर देखेन भन्नुभएको छ। एकचोटि तपाईँले आफ्नो कनेक्सन राम्रोसँग चेक गर्नुपर्छ है। यस्तो अनलाइन क्लास लिँदाखेरि चाहिँ के हुन्छ भने तपाईँको आफ्नै डाटामा त्यो सिग्नल विक भएको कारणले गर्दाखेरि त्यस्तो देखिन्छ है। के अरे महेशजी, रिफ्रेस गर्दै हेर्दै गर्नुपर्छ है त। ओके, ल अब हामी अर्कोमा जाउँ। लेख्नुभयो 2 नम्बरको। अब 3 नम्बरमा है, 3 नम्बरमा लेख्नुहोस् त, प्रगतिशील व्यवहारको अनुकूलन गर्ने प्रक्रिया नै सिकाइ हो। ल अब हेर्नु है त, मैले यसको सम्झिँदाखेरि कसरी सम्झिन्थेँ भने अनुकूलन भनेको हामीले बुझ्छौँ एडाप्टेसन। चार्ल्स डार्विनले भनेका थिए होइन, एडाप्टेसन भन्ने कुरा सम्झिन सकिन्छ। तपाईँको स्किन भनेको छाला, जबसम्म एडाप्ट गर्दैन त्यो भयो भने के हुन्छ, जाडोमा एकदम फुस्टो हुन सक्छ, गर्मीमा एलर्जी आउन सक्छ कि सक्दैन। यो एडाप्टेसनले केलाई गरेर इफेक्ट गर्ने रहेछ, हाम्रो स्किनलाई, छालालाई। त्यही भएर यो अनुकूलन भन्ने शब्द आउने बित्तिकै हामीले के सम्झिन्छौँ, स्किनर, स्किन भनेर सम्झिने, स्किनर। यो भनाइ स्किनरको हो। प्रगतिशील व्यवहारको अनुकूलन गर्ने प्रक्रिया नै सिकाइ हो। यसले के भन्न खोजेको भने साथीहरू, तपाईँले हिजो बुझिरहेका कतिपय कुराहरू अहिले ती गलत थिए भन्ने लाग्छ नि, अब त्यो कुरालाई तपाईँले व्यवहारमा उतार्ने काम हो। जस्तै पहिला पहिला छोरीहरूलाई यो महिनावारी हुँदाखेरि गोठमा लगाएर राख्ने परम्परा थियो, 4-5 दिन थुनेर राख्ने परम्परा थियो। अब अहिले तपाईँले आफ्ना छोराछोरीहरूलाई घरमै, छोरीहरूलाई घरमै केक काटेर ल अब तिमी मेन्सुरेसन भयो भनेर सेलिब्रेसन गर्न थाल्नुहुन्छ। त्यो भनेको चाहिँ तपाईँले प्रगतिशील व्यवहारमा आफूलाई एडाप्ट गर्न थाल्नुभयो। के को कारणले गर्दा भयो? सिकाएको कारणले गर्दा। यसले भन्नु खोजेको त्यो। र यो सम्झिने तरिका यो अनुकूलन भन्ने शब्दलाई सम्झिने। अनुकूलन हामीले हाम्रो छालालाई अनुकूलन गर्न सकेनौँ भने प्रब्लम हुने रहेछ। छाला मतलब स्किनर। ओके, अब 4 नम्बरमा लेख्नुहोस्, नयाँ ज्ञान र प्रतिक्रिया। नयाँ ज्ञान र प्रतिक्रिया प्राप्त गर्ने प्रक्रिया नै सिकाइ हो। ल अब हेर्नुहोस् है, यसको सम्झिने तरिका, नयाँ ज्ञान र प्रतिक्रिया प्राप्त गर्ने भनेको छ। हामी नयाँ ज्ञान अनि प्रतिक्रिया प्राप्त गर्नको लागि कहिलेकाहीँ कहाँ जाने गर्छौँ साथीहरू? फिल्म हलतिर जाने गर्छौँ नि, होइन? नयाँ कुराहरू प्राप्त गर्नको लागि, नयाँ फिल्म हेर्नको लागि, फिल्म हेरिसकेपछि पनि केही कुरा प्राप्त हुन्छ, केही ज्ञान प्राप्त हुन्छ। हो, हामी फिल्म हलमा जान्छौँ नयाँ ज्ञान र प्रतिक्रिया प्राप्त गर्नको लागि। अब यहाँ फिल्मको काम छैन, हलको मात्रै काम छ। भनेको यो भनाइ भन्ने मान्छे हल हुन्। नयाँ ज्ञान र प्रतिक्रिया प्राप्त गर्ने प्रक्रिया नै सिकायो भन्ने व्यक्ति हल। ओके, अब 5 नम्बरमा है, अनुभव र अभ्यासको माध्यमबाट व्यवहारमा, अभ्यास कतै तालिम पनि लेखा हुन्छ, तालिम लेख्नुहोस् न। अनुभव र तालिमको माध्यमबाट, अनुभव र तालिमको माध्यमबाट व्यवहारमा परिवर्तन ल्याउने प्रक्रिया नै सिकाइयो। ल, अब हेर्नु है, तपाईँ कहीँ जागिर खान जानुभयो भने, तपाईँ कुनै पोस्टमा एप्लिकेसन लिएर जानुभयो भने तपाईँलाई के के माग्छ? एप्लिकेसन पनि माग्छ, तपाईँको ट्रेनिङ के छ भनेर पनि माग्छ। जबसम्म तपाईँले अनुभव र तालिम नलिकन जानुहुन्छ तपाईँलाई गेटबाट छिर्न दिन्छ त? दिँदैन। हो, अनुभव र तालिम तपाईँसँग हुँदैन, तपाईँलाई गेटबाटै छिर्न दिँदैनन्। यसको मतलब यो भन्ने मान्छे चाहिँ गेटे हो क्या, गेटे गेटे भन्ने मान्छेले भनेको अनुभव र तालिमको माध्यमबाट व्यवहारमा परिवर्तन ल्याउने प्रक्रिया नै सिकाइ हो भनेर हेर्नुहोस् है। अब यो 5 नम्बरमा यो भनेर लेखेँ, 6 नम्बरमा यस्तै भनेर लेख्छु। यस्तो बेला इक्जाममा झुक्किने होइन, झुक्किन सक्ने सम्भावना हुन्छ, तर अब एउटा म टेक्निक भन्छु, त्यो भनेपछि तपाईँ झुक्किनुहुन्न। हामीले के भन्यौँ, जबसम्म तपाईँलाई अनुभव र तालिम हुँदैन तबसम्म तपाईँले कहीँ पनि गएर जागिर पाउन सक्नुहुन्न। मतलब तपाईँलाई त्यो संस्थाको गेट नै बन्द गरिएको हुन्छ, मतलब गेटे भन्ने मान्छेले भनेका रहेछन्। अब अर्को लेख्नुहोस् है 6 नम्बरमा यस्तै खालको भनाइ छ है साथीहरू, अनुभव र तालिमको परिणामस्वरूप परिवर्तनतर्फ अग्रसर हुनु सिकाइ हो। ल, अब हेर्नु है, 5 नम्बरको र 6 नम्बरको यस्तो उस्तै उस्तै खालको क्वेसन इक्जाममा सोध्ने चान्स धेरै हुन्छ। त्यस्तो बेलामा हामीले यहाँभित्र भएका शब्दहरूलाई राम्रोसँग केलाएर बुझ्ने। यसले के भन्दैछ? अनुभव र तालिमको माध्यमबाट व्यवहारमा परिवर्तन ल्याउने प्रक्रिया, परिवर्तन आइसक्ने प्रक्रिया भन्छ यसले। भने यसले के भन्छ? परिवर्तनतर्फ अग्रसर हुने प्रक्रिया। परिवर्तन आइसकेको होइन, तर चेन्जको लागि हामी चेन्जको डिरेक्सनमा छौँ भन्ने कुरा गर्यो। अब यो अग्रसर भन्ने कुरालाई हामी थोरै हुक बनाउँ यसको यो परिभाषा सम्झिनको लागि। कुनै पनि मान्छे जब बिहे गर्नको लागि अग्रसर हुन्छ है, बिहे गर्नु पर्यो, अब बिहे गर्नु पर्यो भनेर सोच्यो भने उसले सबैभन्दा फर्स्टमा के किन्नु पर्ला? पक्कै पनि सुन किन्नु पर्ला। सुन कुनै पनि मान्छे भन्दैछ है, सुन्नुहोस् है, यहाँबाट यो ठ्याक्कै सम्झिन सकिन्छ। कुनै पनि मान्छे विवाह गर्नु पर्यो भनेर विवाह गर्नको लागि अग्रसर भयो भने उसले सबैभन्दा फर्स्टमा के किन्छ? सुन। सुनलाई के एकाइमा भन्छौँ हामी? जस्तै 24 क्यारेट, के के क्यारेट भन्छौँ नि। अब यो क्यारेटको नामबाट हामी यहाँ ग्यारेट भन्ने मान्छे सम्झिन्छौँ। यो भन्ने मान्छे ग्यारेट हो। यसरी हुक बनाउँदै कसरी सजिलो हुन्छ, यो मैले आफ्नो टेक्निक यहाँहरूलाई सेयर गरेँ। योभन्दा बेस्ट टेक्निक बनाएर पढ्न सक्नुहुन्छ यहाँहरूले। यो यस्तो टेक्निक चाहिँ साथीहरू पढ्दै गइसकेपछि, रेगुलर पढ्दै गइसकेपछि आफै बन्दै बन्दै जान्छ, त्यही भएर नआत्तिनु होला अहिले है त। यसरी हामीले सिकाएका परिभाषाहरू हेऱ्यौँ। अब तपाईँ इक्जाममा पक्कै पनि झुक्किनुहुन्न। जस्तै 2 नम्बरमा पनि थियो एउटा अनुभवको माध्यमबाट हाम्रो मौलिक व्यवहारमा आउने परिवर्तन।
त्यसलाई हामीले मौका भनेर केल्भिन भनेर सम्झेका छौँ। यो अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने भनेको अनुभव र तालिम नलिएसम्म हामीलाई कुनै पनि संस्थाको गेट खुल्नेवाला छैन, मतलब गेटे र अग्रसर हुने भन्ने कुरा हामीले विवाहसँग गएर जोड्यौँ। विवाहमा जब अग्रसर भइन्छ तब सुन चाहिन्छ, सुनलाई क्यारेट होइन ग्यारेट भन्नेमा नापेर हामी अब सिकाइ गर्छौँ होइन। ल ओके, यति चाहिँ हामीले सिकाइको परिभाषाहरू हेऱ्यौँ। ठिक छ साथीहरू, बुझिन्छ, क्लियर छ? अब यसपछि हामी अर्को सब टपिक हेरौँ।
क्लियर भइरहेको छ सर, क्लियर छ। साथीहरूले क्लियर बुझिराख्नु होला जस्तो लागिरह मलाई।
ल ठिक छ हस्, धन्यवाद। ल
च्याटमा लेख्नु होला है साथीहरू, पछि छलफल गर्छौँ हामी केही छ भने।
मैले मेटेँ है त, अगाडि बढौँ। अब भोलि म यो सोध्छु साथीहरू, सोद्धाखेरि एकदम खटखट आन्सर आउनुपर्छ है। आज पढेको कुरा सर रिभिजन गर्ने घरमा गएर, त्यस्तो गर्नु भएन भने हेरिराख्नु भयो एक हप्तापछि के पढेको थिएँ भन्ने कुरा याद हुँदैन। अहिले ताजामै पढिराख्यो भने छाप बस्छ दिमागमा, पछि त बस्दैन। ओके, अब हामीले सिकाइको परिभाषाहरू पनि हेरौँ। हेर्नुहोस् अब यसमा हामीले सिकाइको स्वरूप पनि हेर्न सक्छौँ, अर्थ पनि हेर्न सक्छौँ, स्वरूप, शैली, तत्त्व, आधारभूत आवश्यक अवस्था जस्ता कुराहरू हेर्छौँ। अब हामी सिकाइका तत्त्वहरू भनेर हेरौँ है। सिकाइका तत्त्वहरू, अर्को सब टपिक लेख्नुहोस् त, सिकाइका तत्त्वहरू। सिकाइमा के के कुराहरू समाविष्ट भएको हुन्छन् त भन्ने सन्दर्भको कुरा यो मकाउ भन्ने मान्छेको अनुसार है, MCCAW काउ, मकाउका अनुसार सिकाइका तत्त्वहरू। अब यो सम्झिने एउटा सूत्र लेख्नुहोस्। ल त अब व्याख्या गर कार्यको कहाँ गरेको, प्रसामा है, पर्सा होइन साथीहरू, प्रसामा, प्रसामा गरेको। ल यसमा जुन जुन शब्दलाई मैले अन्डरलाइन गर्छु त्यसको मात्रै अर्थ छ, अन्य शब्दहरू चाहिँ यहाँहरूलाई यो वाक्य बनाउनको लागि मात्रै ल्याएको, बुझ्नको लागि मात्रै। ल त अब व्याख्या गर कार्यको प्रसामा गरेको भनेको। अब कुनै पनि मान्छेलाई हामी भन्दैछौँ अब कामको व्याख्या गर त कहाँ गएर काम गरिएको थियो, पर्सामा गएर, पर्सा होइन कि प्रसामा गएर काम गरिएको थियो। यो मैले भनेको होइन, मकाउ भन्ने मान्छेले भनेका सिकाइका तत्त्वहरू चाहिँ यी यी हुन्छन्, यी कुराहरू भएपछि सिकाइ हुन्छ भन्ने कुरा गरेका छन्। यो अब तपाईँलाई दुई तरिकाबाट क्वेसन सोधिदिन सक्छ। तलका मध्ये सिकाइका तत्त्वहरू यो यो हुन्छन् भनेर कसले भनेका हुन् भनेर सोधिदिन सक्छ। त्यसमा हामीले मकाउ भन्नु पर्यो र उनका अनुसार सिकाइको तत्त्व कुन हो कुन होइन भनेर क्वेसन सोधिदिन सक्छ। त्यस्तो बेला हामीले सूत्र बनाएका छौँ। अब यो शब्दको अर्थ थाहा पायो भने सकिहाल्यो। ल यहाँबाट लेखौँ है त। ल ल भनेको लक्ष्य, त भनेको तयारी। के हुँदो रहेछ भने नि साथीहरू, यो तपाईँहरूकै इक्जाम्पल दिएर म यो बुझाउने कोसिस गर्छु है त। सबै साथीहरू शिक्षक सेवा आयोगमा ध्यान ध्यान नाम निकालिरहेछन् है। कतिपय साथीहरूले नाम निकाल्न सकेका छैनन्, आफूसँग लाइसेन्स पनि छैन भन्ने तपाईँलाई जब फिल आयो, त्यो फिल आइसकेपछि अब के गर्नुहुन्छ, यसपालि त म जसरी पनि लाइसेन्स निकालेरै छोड्छु। तपाईँले एकदम दृढ सङ्कल्प गर्नुभयो, के बनाउनु भयो, लाइसेन्स निकाल्ने भन्ने लक्ष्य बनाउनु भयो, लक्ष्य बनाउनु भयो। अब सिकाइ कसरी हुँदै जान्छ भन्ने कुरा। त्यसपछि अब के गर्नुहुन्छ, कसरी चाहिँ लाइसेन्स निकाल्न सकिन्छ होला त, यो लक्ष्यलाई मैले कसरी पुरा गर्न सक्छु होला भनेर त्यसपछि अब तयारीतिर जुट्नुहुन्छ। तयारी गर्ने भनेको उद्देश्य पुरा गर्नको लागि सम्भाव्य बाटाहरू खोज्नुहुन्छ। क्लास लिने होला कि नलिने होला, अथवा अघिल्लोचोटि पास हुने साथीहरूले कसरी तयारी गरेका रहेछन्, कुन राइटरको बुक राम्रो हुन्छ होला भन्ने यावत कुराहरू सोच्नुहुन्छ, खोज्नुहुन्छ, सिलेबस हेर्नुहुन्छ, ए सिलेबस त ठिकै रहेछ भन्नुहुन्छ, अथवा ओहो कस्तो गाह्रो रहेछ भन्ने कुराहरू सबै यहाँ गरिसक्नुहुन्छ। त्यसपछि अब भनेको साथीहरू अवस्था, अब तपाईँको अवस्था कस्तो छ भन्ने कुराले निर्धारण गर्छ। जस्तै तपाईँ अब बिहानदेखि बेलुकासम्म बोर्डिङ पढाइराख्नु भएको छ भने अब तपाईँले दिनभरि पढ्छु भनेर इमेजिन गर्नु हुँदैन, बेलुकाको टाइम 1 घन्टा पढ्छु भनेर सोच्नुहुन्छ। तपाईँ कुन अवस्थाबाट गुज्रिरहनु भएको हुन्छ लक्ष्यलाई त्यही अनुसार डिफाइन गर्दै जानुहुन्छ। अथवा फेरि अर्को तरिकाले के सोच्न सक्नुहुन्छ, म यहाँ बोर्डिङ पढाइरहेको छु, राम्रै कमाइ भइरहेको छ, अब फेरि त्यता लाइसेन्स निकाल्ने के गर्ने, यति धेरै सिलेबस रहेछ भनेर पनि सोच्न सक्नुहुन्छ। त्यो तरिकाबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो तपाईँको अवस्था हो है त। जस्तै अनि क्लास लिने कि नलिने भन्दाखेरि हेर्नुहुन्छ, हो मेरो आर्थिक अवस्था यो हो, मैले लिन सक्छु अथवा सक्दिनँ भन्ने तरिकाबाट हेर्नुहुन्छ। त्यसपछि यो सँगसँगै जोडिएर आउने कुरा व्याख्या गर्ने, अवस्था अनुसार व्याख्या हुन्छ। मैले अघि भने तपाईँको यदि स्ट्रङ सोसियो इकोनोमिक कन्डिसन हो भने तपाईँले क्लास त म 4 ठाउँमा लिएर भए लिन्छु तर नाम निकाल्छु भन्नुहुन्छ। तपाईँसँग धेरै समय छ भने के भन्नुहुन्छ, म युट्युबमा जति पनि मटेरियल पाइन्छ त्यहीँ हेर्छु, त्यहीँबाट पढ्छु भनेर आफ्नो सिचुएसनलाई त्यसरी व्याख्या गर्नुहुन्छ तपाईँले। अब यति गरिसकेपछि के गर्नुहुन्छ, यता लेखेँ है त, यो कार्य भनेको कार्य अथवा प्रतिक्रिया देखाउनुहुन्छ, कार्य स्ल्यास प्रतिक्रिया। अब तपाईँ एडमिसन हुने हो कि साथीहरूसँग डिस्कसन गर्ने हो कि युट्युबको मटेरियल हेर्ने हो कि काम गर्न थाल्नुहुन्छ, काम त्योसँग इन्भल्भ हुन थाल्नुहुन्छ है। त्यसपछि अब अर्को आउँछ प्रभाव भन्ने कुरा। तपाईँले गरेको कामले कस्तो प्रभाव पार्यो त? जस्तै सुरुकै दिन पढ्दाखेरि बुझियो या रमाइलो जस्तो लाग्यो भने ए यस्तो त म फाडिहाल्छु नि भनेर लाग्नुहुन्छ। पहिलो दिन नै एकदम गाह्रो लाग्यो भने ओहो कसरी चाहिँ पार लाउने होला त, यो त धेरै गाह्रो रहेछ भनेर भन्नुहुन्छ होला। त्यही भएर तपाईँले आफूले गरेको कामबाट कस्तो रेस्पोन्स प्राप्त गर्नुभयो त्यसले तपाईँले अब गर्ने काममा फरकपन ल्याउँछ। त्यसैले हामी प्रभाव भनेर भन्छौँ। तपाईँले व्यक्त गरेको प्रतिक्रियाले तपाईँले रिवार्ड पाउनुभयो कि पनिसमेन्ट पाउनुभयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसपछि सा भनेको सामान्यकरण। जस्तै तपाईँले अघिल्लोचोटिको क्वेसन हेर्नुभयो, सजिलो लाग्यो, त्यो भएपछि के भन्नुहुन्छ, योचोटि पनि अब सामान्यकरण गर्नुहुन्छ त्यसलाई। ए अघिल्लोचोटि सजिलो क्वेसन सोधेको थिएँ, योचोटि पनि सजिलै क्वेसन सोध्छ, के टेन्सन लिन्छ र जाबो लाइसेन्सको लागि भन्न सक्नुहुन्छ। अथवा एकचोटि इक्जाम दिएर फेल हुनुभएको छ भने साथीहरू, ओ अघिल्लोचोटि पनि फेल भयो, योचोटि पनि फेल हुने हो कि भनेर तपाईँले पारेको प्रभावले तपाईँको व्यवहारलाई सामान्यकरण गर्यो, जेनरलाइज गर्यो, पोजिटिभ डिरेक्सनतिर लाने कि नेगेटिभ डिरेक्सनतिर लाने, यति कुराहरू भयो भने बल्ल सिकाइ हुन्छ भनेर हाम्रो विद्वान मकाउ भन्ने मान्छेले भन्नुभयो। यसलाई हामी सिकाइका तत्त्वहरू भनेर भन्छौँ। ल यो कुराहरू लेख्नुहोस्। यहाँबाट क्वेसन कसरी सोध्न सक्छ अरे, जस्तै लक्ष्य, तयारी, अवस्था, व्याख्या, कार्य, प्रभाव र सामान्यकरण भनेर सिकाइका तत्त्वहरूलाई विभाजन गर्ने, वर्गीकरण गर्ने विद्वान को हुन् भनेर अप्सन दिन सक्छ। मकाउ, डेकेको, गुइलफोर्ड, स्किनर यस्तो नाम दिन सक्छ। तपाईँले टिक लाउनु पर्यो मकाउ। अनि त्यसपछि अर्को चाहिँ के भन्न सक्छ भने मकाउका अनुसार तलका मध्ये कुन सिकाइको तत्त्व होइन भनेर अनि लक्ष्य, तयारी, अवस्था, अभ्यास भनेर दिन्छ। त्यस्तो बेलामा तपाईँले अभ्यासमा टिक लाउनु पर्यो। त्यही भएर यस्तो कुराहरू एकदम ध्यान दिनुपर्छ साथीहरूलाई। अ मात्रै पढ्यो भने अभ्यास हो कि अवस्था हो कि अरू नै हो कि के हो के हो भन्नुहुन्छ नि। यस्तो कुराहरू चाहिँ जजमेन्ट लेभलको क्वेसनहरूमा सोधिदिन सक्छ, टाइप थ्रीका क्वेसनहरू हुन सक्छ। यस्तो कुरा ख्याल गर्नु होला है त। ल लेख्नुभयो, अगाडि बढौँ। अब सिकाइको तत्त्वहरू यति नै हेरौँ, अगाडि बढौँ। लेखौँ न साथीहरू, खोइ तपाईँहरू केही लेख्नुहुन्न त? बुझे पनि छैन, बुझिन पनि छैन, छिटो पनि भएको छैन, ढिलो पनि छैन, केही भन्नुहुन्न। ल ए ओके ओके, ल मैले मेटेँ त्यसो भए। अब हामी सिकाइका आधारभूत अवस्था भनेर हेरौँ। सिकाइका आधारभूत अवस्थाहरू भनौँ है, बेसिक कन्डिसन्स अफ लर्निङ। सिकाइ हुनको लागि के के कुरा हुनै पर्छ भन्ने कुरा है। अब यो पनि विद्वानहरूले भनेकै कुरालाई हामी रिफरेन्स लिएर लेख्छौँ। डेकेको र गुइलफोर्ड भन्ने मान्छेले है, DECECCO र GUILFORD गुइलफोर्डका अनुसार सिकाइका आधारभूत अवस्थाहरू। सिक्नको लागि के कुरा हुनुपर्छ, कुन कुरा नभइकन सिकाइ हुँदैन भन्ने कुरा चाहिँ सिकाइका आधारभूत आवश्यकताहरू भए। अब यो सम्झिने पनि एउटा सूत्र लेखौँ है। सा अ, सा भनेको त बुझ्नुहुन्छ, अहिले यसको फुल फर्म जेसुकै होस्, तर हामी सा भनेको शाखा अधिकृत भनेर बुझ्छौँ। शाखा अधिकृतले पुनः दण्ड पायो, पुनः दण्ड पायो, किन पायो? सामान्य विभेद गरेको कारणले, सामान्य विभेद गरेको कारणले। ल, यहाँ जुन जुन शब्द अन्डरलाइन गर्छ त्यसको मात्रै अर्थ खोजौँ है। शाखा अधिकृतले पुनः दण्ड पायो सामान्य विभेद गरेको कारणले। ओके, अब यहाँ भएका कुराहरूको फुल फर्म लेखौँ। त्यो नै सिकाइका आधारभूत अवस्थाहरू हुन् भनेर कसले भनेको? यो विद्वानले भनेका हुन् र अन्य मान्छेहरूले पनि यिनै कुराहरूलाई जोड दिएर भन्ने गर्दछन्। ओके, अब साबाट सुरु गरौँ है। सा भनेको हेर्नुहोस् है, अघि हामीले सामान्यकरण भनेर पढेका छौँ। अब यहाँ सुरुमै सामान्यकरण होइन, सा भनेको सामिप्यता। यो भनेको कस्तो भने साथीहरू, तपाईँ सिक्नु कुन बेला हुन्छ? जब किताबसँग विषयवस्तुसँग तपाईँको सामिप्यता बढ्छ, क्लोजनेस बढ्छ, तपाईँले समय बढी दिन थाल्नुहुन्छ, त्यसपछि सिकाइ हुन्छ। त्यही भएर कहिले पनि कलेज जाने नजाने विद्यार्थी र सधैँ कलेज जाने विद्यार्थीमा सधैँ कलेज जाने विद्यार्थीले धेरै कुरा सिक्न सक्छ, राम्रो नम्बर ल्याउन सक्छ। के को कारणले गर्दाखेरि? यही सामिप्यताको कारणले गर्दा। सिक्नुपर्ने विषयवस्तुलाई तपाईँले कति रिपिट गर्नुहुन्छ, कति त्योसँग क्लोजनेस राख्नुहुन्छ, त्यो नै सिकाइको लागि फर्स्ट कन्डिसन हो भनेर यिनीहरूले भन्छन्। त्यसपछि अ भनेको अभ्यास। अभ्यास गर्न सक्ने अवस्थामा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? अहिले मैले पढाउनु त तपाईँहरूलाई पढाएँ, तपाईँले प्र्याक्टिस गर्नै सक्नु भएन भने यो लर्निङ भन्ने कुरा मिनिङलेस हुन्छ। त्यही भएर लर्निङलाई कम्प्लिट गर्नको लागि, पूर्ण गर्नको लागि र दिगो बनाउनको लागि अभ्यास आवश्यक पर्दछ। तपाईँसँग अभ्यास गर्न सक्ने क्षमता, समय छैन भने तपाईँले सिक्न सक्नुहुन्न। त्यही भएर सिक्नको लागि के चाहिने रहेछ? अभ्यास पनि चाहिने रहेछ। पुनः भनेको पुनर्बल साथीहरू, यो भनेको बुझिहाल्नुहुन्छ। पुनर्बल भनेको अघि मैले प्रभाव भनेको थिएँ। तपाईँले कुनै पनि प्रतिक्रिया व्यक्त गर्नुभयो, त्यसबाबत सही रेस्पोन्स प्राप्त गर्नुभयो भने त्यसलाई रिपिट गरेर राख्नुहुन्छ। गलत खालको रेस्पोन्स प्राप्त गर्नुभयो भने अथवा गलत खालको प्रतिक्रिया आफूले प्राप्त गर्नुभयो भने त्यसलाई चटक्कै छोडिदिनुहुन्छ। जस्तै अहिले यहाँ मैले साथीहरूलाई लेखिराख्नु भयो, एकदम सही छ, very good, nice, so nice भन्यो भने तपाईँहरू अझै लेख्न हौसिनुहुन्छ। के लेखे यस्तो तपाईँहरू, काम छैन, यहाँ खुरुखुरु बोर्डमा हेर्न छोडेर कमेन्ट बक्समा खालि लेखा छ लेखा छ भन्यो भने तपाईँहरू लेख्नुहुन्न नि। त्यही भएर यो पुनर्बल भन्ने कुरा भयो भने र भएन भने, जस्तै तपाईँ कहिलेकाहीँ लिजर पिरियड हुन्छ क्लास, त्यस्तो बेलामा शिक्षक छेउमा, ढोकाको छेउमा उभिनु र शिक्षक अलिकति अगाडि हो, यो चाहिँ पुनर्बल भन्ने कुरा हामी यसलाई भन्छौँ। पुनर्बल सँगसँगै दण्ड र पुरस्कार पनि आउँछ है साथीहरू, दण्ड र पुरस्कार। तपाईँले उक्त कुरा सिकिसकेपछि दण्ड पाउनुहुन्छ कि पुरस्कार पाउनुहुन्छ भन्ने कुराको जानकार भयो भने सिकाइको गति बढ्छ, होइन? अब जस्तै तपाईँले कहिलेकाहीँ क्लासमा के गर्न सक्नुहुन्छ, ल साथीहरू विद्यार्थीहरू 5 मिनटभित्र यति कुरा लेखिसक्यो, म तिमीहरू सबजनालाई चक्लेट दिन्छु भन्यो भने कस्तो कम्पिटिसन हुन्छ है। यस्तो कुराले पनि सिकाइलाई प्रभाव पार्छ अथवा सिकाइ हुनको लागि दण्ड र पुरस्कारको अवस्था पनि उनीहरूलाई पहिले हामीले बताइदिनु पर्छ। त्यसपछि सा भनेको सामान्यकरण। हामीले सिकेको कुरा कहाँ प्रयोग गर्ने हो? जीवनमा प्रयोग गर्ने हो। जीवनमा विभिन्न किसिमका घटनाहरू घटिरहेका हुन्छन्।
एक ठाउँमा सिकेको घटनालाई हामीले अर्को ठाउँमा प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ। जस्तै तपाईँले सानो हुँदाखेरि स्कुलमा जोड सिक्नुभयो, 5 + 5 10 हुन्छ भनेर, 10मा 5 घट्यो भने 5 बाँकी रहन्छ भनेर घटाउ सिक्नुभयो। त्यो सिकाइलाई तपाईँले पसलमा गएर प्रयोग गर्नुभयो कि भएन, अथवा अन्य ठाउँमा गएर प्रयोग गर्नुभयो कि भएन, अथवा भनौँ अहिले मैले तपाईँलाई सिकाएँ, अहिले मैले भने तपाईँले आफ्ना साथीहरूलाई बाँड्नुभयो कि भएन, सेयर गर्नुभयो कि भएन। यदि तपाईँसँग त्यो खालको क्यापासिटी छैन भने तपाईँको सिकाइ हुँदैन र भए नै पनि एकदम क्षणिक खालको हुन्छ भन्ने कुरा चाहिँ यिनीहरूले भन्छन्। त्यही भएर सिकाइलाई जति सामान्यीकरण गर्न सक्यो, आफूले जाने बुझेको कुराहरू जति एक्सप्रेस गर्न सक्यो त्यति नै सिकाइ हुन्छ, त्यति नै सिकाइ बलियो हुन्छ भन्ने कुरा रह्यो। अर्को भनेको विभेदीकरण साथीहरू। अघि मैले तपाईँहरूलाई तिनवटा डेफिनेसन लेखेको थिएँ, अझ भनौँ दुईटा, 5 नम्बर र 6 नम्बरको परिभाषा लेखेको थिएँ। त्यहाँनिर दुइटै विषयवस्तु झट्ट हेर्दा उस्तै देखिने थियो। अब तपाईँले त्यहाँ त्यो दुइटाको बिचमा विभेदीकरण गर्न सक्नु भएन भने, त्यो दुइटामा यस्तो यस्तो फरक छ भनेर छुट्याउन सक्नु भएन भने के हुन्छ? लर्निङ भनेको फेरि खिचडी हुन्छ, होइन? दाल भात तरकारी सबै एकै ठाउँमा भए जस्तो अवस्था रहन्छ। त्यही भएर सिक्ने मान्छेसँग विभेदीकरण गर्न सक्ने क्षमता अथवा त्यहाँ इन्भल्भ हुने इलिमेन्टहरूको बिचमा फरक छुट्याउन सक्ने क्षमता छ कि छैन, त्यसले पनि सिकाइलाई निर्धारण गर्छ। सिकाइ हुनको लागि त्यो क्यापासिटी पनि लर्नरमा हुनुपर्छ भनेर डेकेको र गुइफोर्ड भन्ने विद्वानज्यूहरूले भन्नुहुन्छ है। त्यही भएर सिकाइको लागि आधारभूत आवश्यकताहरू के रहेछन्? शाखा अधिकृतले पुनः दण्ड पायो सामान्य विभेद गरेको कारण, कसैलाई पनि विभेद गर्नु हुँदैन थियो, तर हाम्रो शाखा अधिकृतले सामान्य खालको विभेद गरिदिनु भयो, त्यही भएर उहाँले के पाउनुभयो? दण्ड पाउनुभयो भनेर यो सम्झ्यौँ। ल ओके, यहाँबाट पनि तपाईँलाई दुई तरिकाबाट क्वेसन सोधिदिन सक्ने भयो। यो कसले भनेको, सिकाइका आधारभूत अवस्थाहरू के के हुन्छन् भनेर यी भनेर कसले भनेको, दोस्रो कुरा उनीहरूका अनुसार कुन हुन् कुन होइनन् भनेर अघिको र यो कुरामा एकदम तुलना गरेर पढ्नुहोस्। फेरि यताको उताको मिक्स भयो भने यो क्यापासिटी तपाईँमा छैन भन्ने हुन्छ, त्यसपछि के हुँदैन, लर्निङ हुँदैन। ल ओके, ल लेख्नुहोस् त। ओके, अगाडि बढौँ। ल यसपछि हामी अब सिकाइको स्वरूप भनेर हेरौँ है त। स्वरूप भनेको साथीहरू के हो, कस्तो देखिन्छ? तपाईँ आफ्नो स्वरूप ऐनामा हेर्नुहुन्छ भन्नुको मतलब म यस्तो यस्तो छु, मेरो नाक यहाँ छ, मेरो मुख यहाँ छ, मेरो आँखा यहाँ छ, मेरो कान यहाँ छ भनेर थाहा पाउनुहुन्छ है। त्यही भएर सिकाइ भन्ने जन्तुलाई, सिकाइ भन्ने वस्तुको अनुहार हेर्दा के के कुरा देखिन्छ त, त्यही नै सिकाइको स्वरूप हो। यो सिकाइ चाहिँ जस्तै मान्छे हेर्दाखेरि यसरी टक्क हेर्दा आँखा मुख नाक कान सबै हुन्छ अनि यो खालको स्ट्रक्चर हुन्छ भनेर भन्न सके जस्तै सिकाइलाई चाहिँ हामी त्यसरी यस्तै स्वरूपको हुन्छ भनेर भन्न सक्दैनौँ। विभिन्न तरिकाबाट यसलाई हेर्न सकिन्छ होइन। जस्तो पानी जस्तै स्वरूप हुन्छ सिकाइ भनेको, राखे जगकै स्वरूप हो, थालमा राखे थालकै, कपमा राखे कपकै स्वरूप हुने भयो। तर पनि यी सबै कुराहरूलाई समेटेर शिक्षाविदहरूले, मनोवैज्ञानिकहरूले सिकाइको स्वरूपलाई चारवटा हुन्छ भनेर भनेका छन्। सिकाइ कस्तो प्रक्रिया हो, सिकाइ के हो भन्ने सन्दर्भको आधारमा है। अब अघि मैले भने सिकाइको स्वरूपलाई हामीले औपचारिक ढङ्गबाट पनि हेर्न सक्छौँ, अनौपचारिक ढङ्गबाट पनि हेर्न सक्छौँ, अनियमित ढङ्गबाट पनि हेर्न सक्छौँ, साधारण तरिकाबाट, विशिष्ट तरिकाबाट, समूहमा राखेर, एकजना मान्छेलाई मात्र राखेर हेर्न पनि सक्छौँ। यी पनि सबै सिकाइका स्वरूपहरू अन्तर्गत नै पर्छन्। तर सिकाइलाई समग्रमा यसको सबै पक्षलाई विचार गर्दा, सैद्धान्तिक पक्षलाई, दार्शनिक पक्षलाई सबैलाई विचार गर्दा यसको स्वरूपलाई चारवटा बुँदामा उल्लेख गर्न सकिन्छ। यो हाम्रै विद्वानहरूले भनेका हुन्, जुन कुरा हामी लेखौँ है त। के यो सम्झिने एउटा सूत्र लेख्नु, सस्व भनेर सम्झिनु पर्यो है, सस्व। ल अब यो भनेको लेखौँ है, सिकाइ संज्ञानात्मक प्रणाली हो। यो भनेको सिक्नको लागि संज्ञान भनेर आउने बित्तिकै, कग्निसन भनेर आउने बित्तिकै के बुझ्नु पर्यो यहाँहरूले? हाम्रो मस्तिष्क एकदम चिन्तन गर्ने हुन्छ। मस्तिष्कले चिन्तन मनन गरेर जति पनि कुराहरू प्राप्त गर्छ ती सबै सिकाइहरू हुन्। तपाईँको मस्तिष्कले सोचेर, विचार गरेर, ध्यान गरेर जति पनि कुराहरू भन्छ त्यहाँ सबैमा सिकाइ देखिन्छ। भन्न खोजेको यसले सिकाइ संज्ञानात्मक प्रणाली हो भनेको। त्यसपछि अर्को स्व भन्ने कुरा हेर्नुहोस् है, सिकाइ स्वकेन्द्रित प्रणाली हो। जबसम्म तपाईँले आफ्नो ड्रब्याक, आफ्नो स्ट्रेन्थ भनौँ न, आफ्नो कमजोरीहरू, आफ्नो सबल पक्षहरू छुट्याउन सक्नुहुन्न र सिकिसकेका विषयवस्तुहरूलाई मेरो जीवनमा के उपयोग गर्न सक्छु, यसको के औचित्य छ, समूहमा यो आवश्यकता छ यसको, तर मेरो जीवनमा के आवश्यकता छ भनेर रिफ्लेक्सन गर्ने, प्रतिबिम्बन गर्ने काम पनि सिकाइबाट हुन्छ, त्यसमा पनि सिकाइ देखिन्छ भन्ने कुरा रह्यो। त्यसपछि अर्को ऊ भनेको साथीहरू सिकाइ उत्प्रेरणात्मक प्रणाली हो। हामीले सुनेका छौँ मनी एट्र्याक्ट्स मनी, पैसाले पैसा पाउँछ, त्यस्तो मात्रै पनि होइन। नलेज एट्र्याक्ट्स नलेज अथवा लर्निङ एट्र्याक्ट्स लर्निङ पनि हो साथीहरू। जस्तै तपाईँ आफै यसो सम्झिनु, महसुस गर्नुहोस् त, तपाईँले कुनै दिन पढेको 5वटा कुरा याद भयो भने अर्को 10वटा कुरा पढ्न मन लाग्छ नि, हो कि होइन? 10,000 पैसा दिँदा त्यसलाई 20,000 बनाउन मन लागे जस्तै 5वटा कुरा पढेको ठ्याक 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 दिमागमा बस्यो भने अर्को 5वटा कुरा पढिदिन्छु, है अर्को 10वटा कुरा पढिदिन्छु भन्ने मन लाग्छ कि लाग्दैन? लाग्छ। त्यही भएर उत्प्रेरणाद्वारा सिकाइ पनि विकसित हुन्छ र सिकाइबाट उत्प्रेरणा पनि जागृत हुन्छ। त्यही भएर सिकाइमा उत्प्रेरणा पनि देखिँदो रहेछ। त्यही भएर यसको स्वरूपभित्र हामीले राख्यौँ। र अर्को भनेको मनोवृत्तिमूलक प्रणाली है, सिकाइ मनोवृत्तिमूलक प्रणाली हो। यो भनेको चाहिँ तपाईँले सिक्ने कि नसिक्ने भन्ने कुरा तपाईँको दृष्टिकोण, एटिट्युडमा भर पर्छ। जस्तै तपाईँले कुनै एउटा घोडालाई तलाउमा लिएर जान सक्नुहुन्छ तर उसको इच्छा बेगर पानी खुवाउन सक्नुहुन्न, हो कि होइन? त्यही भएर तपाईँको एटिट्युड, कुनै पनि विषयवस्तुको बारेमा एटिट्युड कस्तो छ। जस्तै हाम्रा शिक्षकहरूले कम्प्युटर किन सिक्न खोज्दैनन्? किनभने उनीहरूको कम्प्युटरप्रति एटिट्युड नकारात्मक हुन्छ। बुढेसकालमा यस्तो सिकेर भइसक्यो भन्ने छ नि। तर कोही मान्छेले कम्प्युटर त सिक्नुपर्छ, कम्प्युटर भनेकै अबको आवश्यकता हो। जो मान्छेले कम्प्युटर सिक्दैन त्यो मान्छे त अब पहिला कखमा जाँदाखेरि हुन्थ्यो, अब त कम्प्युटरको किबोर्ड चलाउन नजाने मान्छे कामै छैन भन्ने तरिकाबाट सोच्यो भने उसले सिक्छ। हैत्तेरिका यस्तो कहिले ल्याएको बिना काममा लास्टमा बुढो भइसकेको मान्छेलाई दुःख दिने भन्ने सिक्नुहुन्न। त्यही भएर सिक्ने नसिक्ने भन्ने कुरा चाहिँ तपाईँको एटिट्युडमा भर पर्छ, त्यो विषयवस्तुप्रति तपाईँको कस्तो धारणा छ भन्ने कुरामा भर पर्छ भन्ने कुरा चाहिँ यसले गर्छ। त्यही भएर सिकाइ कस्तो कस्तो प्रणाली रहेछ, संज्ञानात्मक प्रणाली रहेछ जहाँ चिन्तन मननको इन्भल्भमेन्ट हुन्छ। दोस्रो स्वकेन्द्रित प्रणाली भनेको जबसम्म तपाईँले प्राप्त गरेको विषयवस्तुहरूलाई आफैले रिफ्लेक्सन गर्नुहुन्न, आफैभित्र चियाएर हेर्नुहुन्न, तबसम्म सिकाइ हुन्न भन्ने कुरा गर्दो रहेछौँ। सिकाइ हुनको लागि मोटिभेसन चाहिन्छ र सिकाइले मोटिभेसन पनि ल्याउँदो रहेछ। र सिक्ने नसिक्ने भन्ने कुरा तपाईँको एटिट्युडमा भर पर्दो रहेछ भन्ने कुरा हामीले सिकाइको स्वरूप अन्तर्गत हेरौँ। यसमा औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अनियमित शिक्षा लगायतका कुराहरू पनि जोड्न सक्नुहुन्छ। ती सबै विषयवस्तुहरूलाई संश्लेषण गरेर चाहिँ हामीले चारवटा पोइन्टबाट सिकाइको स्वरूप हेऱ्यौँ। ओके, ल अगाडि बढौँ।
केही कन्फ्युजन भयो भने सोध्नुहोस् है। सीताजीले उद्देश्य र लक्ष्य केन्द्रित हुन्छ भन्नुभएको रहेछ, एकदम ठिक कुरा हो है। ल ओके, अब सिकाइको शैली भन्नेतिर जाउँ। सिकाइको शैली, स्टाइल अफ लर्निङ, कस्तो कस्तो तरिकाबाट मान्छेले सिक्छन् त। जस्तै कोही मान्छे भनेको कुरा मजाले सुनेर सिक्ने हुन्छ, कोही चिच्याएर नपढेसम्म नसिक्ने खालको हुन्छ, कसैलाई भिडियो जस्तो एकदम भिजुअलाइज नगरिकन सिक्न सक्दैन, कोही हस्याङ फस्याङ गरेर दौडिँदै यताउता कुद्दै कुद्दै पढ्ने भयो। यी सबै कुराको समष्टिलाई हामीले के भन्छौँ? सिकाइको शैली भन्छौँ। सिक्ने विभिन्न तरिकाहरूको समष्टिगत रूप नै सिकाइको शैली हो। यसमा साथीहरू हामीले एउटा मोडल हेर्छौँ, यो मोडल इम्पोर्टेन्ट छ तपाईँहरूको एक्जाम पोइन्ट अफ भ्यूबाट पनि। फ्लेमिङ र मिल्स भन्नेले भार्क मोडल, मान्छेले कसरी सिक्छ त, कस्तो कस्तो स्टाइलबाट कस्तो कस्तो तरिकाबाट सिक्छ त भन्ने सन्दर्भमा एउटा भार्क मोडल प्रचलनमा ल्याएका छन्, त्यसको बारेमा हामी प्रयोग गर्छौँ, हेर्छौँ है त। ओके, ल लेख्नुहोस्। फ्लेमिङ र मिल्सले सिकाइको शैली सम्बन्धमा प्रचलनमा ल्याएको नमुना। यसलाई हामीले के भन्दा रहेछौँ, यस्तो गरेर लेखौँ, VARK, भार्क मोडल। अब यहाँबाट हेर्नुहोस् है, यो मान्छेहरूको नाम याद गर्नु पर्यो। फ्लेमिङ र मिल्स भन्ने मान्छेले सिकाइको शैली कस्तो कस्तो स्टाइलबाट बालबालिकाहरूले सिक्न सक्छन् भन्ने सन्दर्भमा एउटा मोडल प्रतिपादन गरेका छन्, जसलाई हामीले भार्क मोडल भनेर भन्छौँ। VARK, VARK model. VARK model कसले प्रतिपादन गरे अथवा फ्लेमिङ र मिल्सले कुन मोडल प्रतिपादन गरेका छन् भन्ने कुरा सोध्न सक्छ। अब यसमा चाहिँ हामी यसको फुल फर्म लेखौँ है त, जहाँ भी भनेको भिजुअल लर्नर अथवा भिडियो लर्नर पनि भन्छ है, ए भनेको अडियो लर्नर, are भनेको लर्नर नलेखौँ है, स्टाइल हो है यो, स्टाइल लर्नर होइन, स्टाइल भनौँ यसलाई। Visual style, audio style, reading and writing style, reading and writing style, र अर्को के भनेको काइनेस्थेटिक, KINES, kinesthetic style. ल यो भनेको के हो म यहाँहरूलाई बुझाउँछु। बालबालिकाहरूले कसरी सिक्छन् त, कुन कुन तरिकाबाट सिक्छन् भन्ने सन्दर्भको कुरा यसले गरेको। भिजुअल स्टाइल भनेको टिचरले भनेको कुरा अथवा कसैले भनेको कुरा, जो मान्छेले सिकाउँदैछ त्यसले भनेको कुरा चाहिँ उसको मस्तिष्कमा पुरै चित्रको रूपमा छापिदिनुपर्छ, अथवा कसैले भनेको भिडियो हेरेर सिक्न सक्ने स्टाइल भनेको चाहिँ भिजुअल अथवा भिडियो स्टाइल हो। जस्तै तपाईँहरू अहिले यहाँ भिडियो स्टाइलको पनि प्रयोग गरिराख्नु भएको छ, अडियो स्टाइलको पनि प्रयोग गरिराख्नु भएको छ। यो मान्छे पछि फरक फरक हुन्छ साथीहरू, कसैले सुन्दैमा पनि ठ्याक्क टिप्छन्, कसैले हेरेर बुझेर त्यसपछि दिमागमा चित्र बनाएर मात्रै सिक्न सक्छन्। यो भिजुअल स्टाइल भनेको जो बालबालिकाहरूले सिकेका विषयवस्तुहरूलाई भिजुअली दिमागमा चित्र उतारेर सिक्छन् त्यस्तो स्टाइललाई चाहिँ हामी भिजुअल वा भिडियो स्टाइल भन्छौँ। अडियो स्टाइल भनेको अरूले भनेको कुरा सुनेर, यो धेरैजनाको स्टाइल हुन्छ यस्तो खालको बानी होइन। र एउटा मैले प्रसङ्ग जोडिहालेँ, डाक्टर भगवान कोइरालाको हृदय भन्ने किताब छ, त्यो एकदम राम्रो किताब छ, कतिपय साथीहरूले पढ्नु पनि भएको छ होला है, फुर्सद रहन्छ समय रहन्छ भने तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। त्यसमा चाहिँ डाक्टर भगवान कोइरालाले के भन्छ भने उनको अडियो मेमोरी चाहिँ एकदम राम्रो अरे, उनको लर्निङको स्टाइल अडियो स्टाइल, कोठामा आएर खासै धेरै पढ्नु नपर्ने, टिचरले क्लासरुममा भनेको कुराहरू मजाले सुन्ने, सुनिसकेपछि उनी मजाले लेख्न सक्थे अरे। स्कुलमा एभरेज भएको स्टुडेन्ट, एसएलसीमा सेकेन्ड डिभिजन ल्याएको स्टुडेन्ट पछि बाहिर विदेशतिर गएर त एकदम गोल्ड मेडल ल्याउने, धेरै नम्बर ल्याउने स्टुडेन्टको रूपमा रहेको भनेर त्यहाँ कुरा गरिएको छ। भनेपछि अडियो स्टाइल भनेको अरूले भनेको कुरा सुनेर। रिडिङ एन्ड राइटिङ स्टाइल भनेको चाहिँ एकदम चिच्याएर पढ्ने, सरर पढ्ने अनि लेख्ने। यो चाहिँ कस्तो खालको बानी हुन्छ भने मेरो पनि कुनै बेला यस्तै खालको बानी थियो साथीहरू, सरर पढ्ने अनि पढिसकेपछि त्यो कुरालाई नलेखेसम्म म बुझ्दै बुझ्दिनँ, त्यस्तो पनि बानी हुन्छ कतिपय साथीहरूको। कोही कसरी पढ्नुहुन्छ, सिकाइ भनेको प्रगतिशील व्यवहारको अनुकूलन गर्ने प्रक्रिया हो भनेर पढ्नुहुन्छ, कसैले कसैले लेख्नुहुन्छ होइन। यो चाहिँ तपाईँको स्टाइल हो, जसले त्यसरी चिच्याएर स्वर सस्वर वाचन गरेर लेखेर मात्रै सिक्न सक्छन्, त्यस्तो मान्छेहरूको स्टाइललाई के भन्दो रहेछ, रिडिङ एन्ड राइटिङ स्टाइल। अर्को भनेको काइनेस्थेटिक स्टाइल भन्ने हुन्छ साथीहरू। यो भनेको चाहिँ एकदम स्थिर बसेर अध्ययन गर्न नसक्ने अवस्था, आफ्नो शरीरलाई मुभ गरेर राख्नुपर्ने हाउभाउ सहित। जस्तै हामी +2 पढ्दाखेरि एकजना साथी थिए, तिनी चाहिँ हामी भित्र बसेर पढेर आउँथ्यौँ अनि तिनी बाहिर निस्किन्थे, बाहिर के गरेर होला भनेर एक दुई दिन त नयाँ हुँदा त अनौठो लाग्यो, किनभने छतमा यताउता हिँडेको छ होइन, घुमेको घुमेको रहेछ, त्यही छतमा के रहेछ भनेर दुई तिन दिनपछि बुझ्यो उनको पढ्ने स्टाइल त्यस्तो रहेछ, डुलिराख्ने हिँडिराख्ने। जस्तो कसैलाई के हुनसक्छ, पलेटी कसेर बस्यो त्यसपछि झुप्प निन्द्रा आउने हुनसक्छ। त्यस्तो मान्छेहरूले कसरी पढ्ने रहेछन्, डुलेर हिँडेर। यस्तो कुराहरू बढी ल्याबहरूमा प्र्याक्टिकलहरूमा हुन्छ। यो तरिकाको पनि लर्निङ स्टाइल हुँदो रहेछ भनेर तपाईँ हामीले भनेको कुरा होइन यो। फ्लेमिङ र मिल्स भन्ने मान्छेले सन् 1978मा यो भार्क मोडल प्रतिपादन गरेका हुन् र सिक्ने स्टाइल चाहिँ भिडियो हेरेर अथवा भिजुअली आफ्नो माइन्डमा चित्र उतारेर सिक्ने एउटा तरिका हुँदो रहेछ। अडियो स्टाइल भनेको सुनेर हुने रहेछ। अर्को भनेको सस्वर वाचन गरेर कपी र पेनले सरर लेखेर सिक्ने बानी हुँदो रहेछ। अर्को भनेको आफ्नो बडीलाई मुभमेन्ट ल्याएर मुभ गराएर यताउता हिँडेर सिक्ने स्टाइल हुँदो रहेछ। यो काइनेस्थेटिक भन्ने शब्दको अर्थ मोसन भन्ने हुन्छ है साथीहरू। तपाईँ हामीले 9-10 क्लासमा पढ्दाखेरि के अरे काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी भनेर पढेका छौँ है। काइनेटिक भनेको मोसनमा हुने इनर्जी, पोटेन्सियल इनर्जी भनेको कुनै पनि वस्तु स्थिरमा हुँदाखेरि रहने इनर्जी भन्थ्यो, हो त्यहीँबाट आएको ल्याटिन शब्द हो। ओके, ल यो हामीले सिकाइको शैली पनि हेऱ्यौँ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा छ एक्जाम पोइन्ट अफ भ्यूबाट, यहाँबाट क्वेसन सोधिदिन सक्छ। अब पढ्ने विषय है त, सिकाइको अपवाद। पक्कै साथीहरूले लेखिसक्नुभयो, मैले मेटेँ है। सिकाइको अपवादहरू। यस्ता कुराहरू जसलाई हामी सिकाइ भनेर भन्दैनौँ, ती कुराहरू सहज क्रियाहरू हुन्छन्, अटोमेटिक हुने क्रियाहरू हुन्छन्, त्यसलाई हामी सिकाइ भनेर भन्दैनौँ, तिनीहरूलाई नै सिकाइको अपवाद भनेर भनिन्छ। अब यो सम्झिनको लागि एउटा सूत्र लेख्नुहोस्, मृत भनेर, MRIT। जुन कुरा मृत हुन्छ त्यो कुरा सिकिँदैन भनेर सम्झिनु पर्यो होइन त। ओके, अब यो इङ्ग्लिसमा मैले फर्मुला बनाएँ, नेपाली इङ्ग्लिस दुवैमा लेख्छु है त। याम भनेको म्याचुरेसन, आर भनेको रिफ्लेक्स एक्सन, I भनेको इनबर्न टेन्डेन्सिज र टी भनेको टेम्पोररी स्टेट अफ अर्गानिजम हो। यो भनेको के हो लेख्दै जाउँ। सबभन्दा पहिला के रहेछ, एम भनेको म्याचुरेसन, परिपक्वता। जस्तै 2 वर्षको बच्चा हिँड्यो, त्यसलाई हामी सिकाइ भन्दैनौँ है। बच्चा हिँड्नु, चरा उड्नु, यस्तो कुराहरूलाई हामी सिकाइ भन्दैनौँ। त्यो उसको परिपक्वताको कारणले गर्दाखेरि अटोमेटिक हुन्छ। ल, यम भन्यो है। दोष 2 भनेको रिफ्लेक्स एक्सन, यो भनेको सहज क्रियाकलापहरू साथीहरू, रिफ्लेक्स एक्सन यो हामीले एसएलसी पढ्ने बेला पढेका छौँ होइन। सहज क्रिया, जस्तै आँखा झिम्क्याउनु, आँखा झिम्काउनु अत्यन्त सहज क्रिया हो। पसिना आउने कुराहरू, यी कुरा अथवा सास फेर्ने कुराहरू, तपाईँ हामी सास फेर्छौँ नि, सास फेर्नको लागि हामीलाई त्यस्तो लर्निङ गरिराख्नुपर्छ त पर्दैन। माछाले पौडिने कुरा के हो? सहज क्रिया हो। त्यही कुराहरू है, लेखौँ है त। माछा पौडिनु, पसिना आउनु, पसिना पनि घाम लाग्दाखेरि आउने है त। ओके, यस्तो कुराहरू सहज क्रियाहरू हुन्, त्यही भएर हामी सिकाइ मान्दैनौँ। त्यसपछि 3 नम्बरमा साथीहरू इनबर्न टेन्डेन्सिज, इनबर्न टेन्डेन्सी, यो भनेको जन्मजात प्रक्रिया। जस्तै के हुन्छ साथीहरू, बच्चा जन्मिने बित्तिकै रुनु, अघि मैले के भने सास फेर्नु, यो पनि हाम्रो जन्मजात प्रक्रिया अन्तर्गत नै पर्छ। अर्को के हुन सक्छ साथीहरू, चराले गुण लगाउनु, यस्ता कुराहरू अति सहज क्रिया भएको कारणले गर्दा हामी सिकाइ भन्दैनौँ। र अन्तिममा छ हाम्रो टीबाट टेम्पोररी स्टेट अफ अर्गानिजम, 4 नम्बरमा टेम्पोररी स्टेट अफ अर्गानिजम। यो भनेको साथीहरू प्राणीको अस्थायी अवस्था, अस्थायी अवस्था। जस्तै के हुन्छ साथीहरू, मातेको मान्छेले अङ्ग्रेजी बोल्नु, यसलाई हामी सिकाइ भन्दैनौँ। तपाईँहरूलाई एक्जाममा सोधिन सक्छ है, यहाँबाट एउटा दुईटा क्वेसन सोधि पनि सकेको छ अगाडि, तलका मध्ये कुन सिकाइ हो कुन सिकाइ होइन भन्ने तरिकाबाट एकदम सजिलै अप्सन राखेको हुन्छ। जस्तै माछा पौडिने कुरा, पसिना आउने कुरा, बच्चा जन्मिने बित्तिकै रुने कुरा, सास फेर्ने कुरा, चराले गुण लाउने कुरा, मातेको मान्छेले अङ्ग्रेजी बोल्ने कुरा, यी कुराहरू यस्तै एकदम सामान्य कुराहरू जुन कुराको लागि हामीले केही मेहनत गर्नु पर्दैन। चारवटा कुरा हुनु पर्दो रहेछ, मरे सरह हुनुपर्ने कुरा मृत भनेर भन्यौँ, जुन कुरा परिपक्वताबाट आउँछ, सहज क्रियाको रूपमा हेर्छौँ, जन्मजात प्रक्रिया हुन्छ र तपाईँको केही अवस्थाले उसलाई त्यो गर्न बाध्य पारेको हुन्छ भने त्यसलाई हामीले सिकाइ भनेर भन्दैनौँ। यो चाहिँ सिकाइको अपवाद अन्तर्गत रह्यो। यो अघि पढेको स्टाइल त्यसपछि स्वरूप भन्दाखेरि यो अलि बढी इम्पोर्टेन्ट छ, एक्जाममा सोधि पनि सकेको छ। ल लेख्नुहोस्, भयो। ओके, ल मैले मेटेँ है त। यहाँहरूको फर्स्ट सब कन्टेन्ट सकियो। सिकाइको अवधारणा र स्वरूप भन्ने कुरामा यति कुराहरू राम्रोसँग पढ्नु भयो भने पुग्छ साथीहरू है। फर्स्टमा यो कुराहरू पढ्ने, यहाँहरूलाई मैले नोट बनाउने तरिका भनेको छु नि। अब यो सब टपिक सकियो, सब टपिक सकिसकेपछि अहिले मैले भनेका सबै कुराहरू लेख्नुहुन्छ, त्यसपछि एक डेढ पेज छोडेर मात्रै दोस्रो सब टपिक सुरु गर्नुहुन्छ। त्यस्तो गर्दाखेरि तपाईँले अन्यत्र भेटेका नयाँ नयाँ कुराहरूलाई त्यहाँनिर ल्याएर थप्दै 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 जानुहुन्छ र नोटलाई अझ अपडेटेड फर्ममा लैजानुहुन्छ, अझ राम्रो बनाउनुहुन्छ। ल साथीहरू, आज अब हामीले पढेको कुरालाई सरल रिभिजन गरौँ है। हामीले सिकाइको अवधारणा स्वरूप अन्तर्गत के के कुरा पढ्यौँ, सिकाइको अर्थ भनेर विभिन्न दृष्टिकोणबाट विभिन्न विचार राख्ने मान्छेहरू अनुसार सिकाइलाई कसरी हेर्न सकिन्छ भनेर सिकाइको अर्थ हेऱ्यौँ। त्यसपछि सिकाइको विशेषताहरू हेऱ्यौँ। सिकाइको विशेषता सम्झिने सूत्र के थियो लेख्नुहोस् त, ल सरर छिट्टो लेख्नुहोस् त, सूत्र के थियो सिकाइको विशेषता सम्झिने सूत्र लेख्नुहोस्। प्रवीण होइन ल, प्रनिश हो है। प्रनिश आऊ अब, प्रनिश आऊ अब, ल ठिक छ, ओके गुड। त्यसपछि हामीले यसका परिभाषाहरू हेऱ्यौँ, छवटा परिभाषा हेरेको छु। म भोलि तपाईँहरूलाई सोध्छु है, यो तपाईँहरूले राम्रोसँग मैले कसरी सम्झिने भन्ने हुक गर्ने तरिका पनि सिकाएर भने। त्यसपछि सिकाइका तत्त्वहरू मकाउका अनुसार भनेर हेऱ्यौँ। त्यसपछि गुइलफोर्डका अनुसार, गुइलफोर्ड र डेकेकोका अनुसार सिकाइका आधारभूत अवस्थाहरू भनेर हेऱ्यौँ। त्यो भनिसकेपछि सिकाइको स्वरूपको कुरा पनि हेऱ्यौँ, सिकाइको शैलीको कुरा पनि हेऱ्यौँ र सिकाइका अपवाद भनेर हेऱ्यौँ। यसरी हामीले आज धेरै विषयवस्तु पढेका छौँ, तर छोटो थोरै थोरै रूपमा यसलाई एकीकृत गरेर पढेका छौँ। अब यो विषयवस्तुहरूलाई तपाईँहरूले मैले डेलिभर गरेँ, अब तपाईँहरूले इक्जाममा डेलिभर गर्न सक्ने अवस्थामा हुनु पर्यो। ल यति भने अब यहाँहरूको केही क्वेसन छ भने यहाँहरूको लागि मैले यो फ्लोर हस्तान्तरण गरेँ। ल बुझिराख्नु भएको छ नि साथीहरू?
धन्यवाद सर। सहभागी साथीहरू, अब तपाईँहरूसँग केही सरसँग जिज्ञासा छन् भने तपाईँहरूले राख्न सक्नुहुनेछ। म तपाईँहरूलाई चाहिँ यहाँ आफैले अनम्युट गर्ने फेसिलिटी म दिन्छु। तपाईँहरूले अनम्युट गर्नुहोला र बोल्नुहोला। र वाट्सन इन्स्टिच्युटले अध्यापन।
अब यो लाइभलाई बन्द गरिदिनु भयो नि हुन्छ सर,
हजुर,
लाइभलाई बन्द गरिदिनु भयो नि हुन्छ।
ए ओके सर,